दर्शक महानुभावहरू नमस्कार, यो खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज मंसिर 26 गते शुक्रबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको उतार चढाव, देशभरका विभिन्न राजनीतिक घटनाक्रम, अन्तरिम सरकारले अहिलेसम्म गरेका काम कारबाही, भ्रष्टाचारी नेताहरूलाई कसरी तह लगाउँदैछ त अन्तरिम सरकार, यसबारेमा पनि विशेष अपडेट रहनेछ। युवालाई सबै क्षेत्रमा नेतृत्व हुने गरी अगाडि बढाउनुपर्छ, मन्त्री कुलमान घिसिङको भनाई। केपी ओलीको बयान लिनका लागि उपाय खोज्दै जाँचबुझ आयोग के दिलान्त बयान। परिवारसहित अमेरिका पुगेका धुर्मुसले पीडा पोख्दै भने हामी भएका होइनौँ, चाँडै नै नेपाल फर्किन्छौँ। ईश्वर पोखरेल पक्षका युवाको छुट्टै भेला, शङ्कर पोखरेलको पत्रकार सम्मेलन, ओलीको क्षुद्र बोली जसले नेकपा एमालेमा सहन गाह्रो। सुशीला कार्कीले 4 मन्त्री थप्दै भूमि सिन्हालाई पर्यटन मन्त्री बनाइने, को को थपिँदैछन् त 4वटा मन्त्री। भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जान्छ। रामकुमारी झाँक्री जेनजी युवाले चाहेमा 27 घण्टाभित्र कायापलट हुन सक्छ भन्ने देखाए सञ्चार मन्त्री जगदीश खरेलको भनाई। भदौ 24 गते केटाकेटी खुसी हुन्छन् भनेर भागे जस्तो गरेको हुँ। एमाले अध्यक्ष केपी शर्मा ओली पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 8 जना घाइते। राजनीतिक दलमा युवालाई कार्यकर्ता र दास ठान्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। युवा पुस्तालाई चिडाउँदै केपी ओली नेतृत्वमा निर्विरोधको दावी। जेनजी सरकार लिखित सम्झौता नयाँ संकटको खतरा अझै। रमेश लेखकलाई ओलीको सुझाव, आयोगमा बयान दिन कुनै हालतमा नजानुहोस्। महाधिवेशन अघि नै टिकट बाँड्ने देउबाको रणनीति संस्थापन इतर पक्ष भयो ससंकेत। आरजु राणा सहित कांग्रेसका यी शीर्ष नेताको पहिलो चरणमै प्रतिनिधि सभा निर्वाचनका लागि सिफारिस। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कुलमान घिसिङ बीचको वार्ता हुने। कुलमान घिसिङ नखु कारागार जाँदै रवि भेट्न। चुनाव हुन्छ, सही र सक्षम नेतृत्व छान्न कुलमान घिसिङको आग्रह। यसबारेमा पनि विशेष अपडेट। मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले एमाले अध्यक्ष केपी शर्मा ओली र निर्वाचन आउन 83 दिन मात्रै बाँकी। जनसंस्थाका आधारमा समावेशी प्रतिनिधित्व गराउन समिति गठन। दुर्गा प्रसाई पनि निर्वाचनमा लड्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। निर्वाचन आयोगले जनसंख्याका आधारमा समानुपातितर्फको प्रतिशत निर्धारणको प्रक्रिया अगाडि बढाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 2074 ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गर्न लागि हो। जनसंख्याका आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने सन्दर्भमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईको संयोजकत्वमा निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधि रहेको छ। 6 सदस्यीय समिति गठन गरिएको छ। सो समितिले राष्ट्रिय जनगणनाका आधारमा समावेशी आधार प्रतिशत तय गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश तोकिएको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार जनसंख्याका आधारमा प्रतिशत निर्धारण गर्ने आयोगको तयारी छ। आयोगले त्यसका लागि गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, मुख्य सचिव सुमन राज अर्याल, निर्वाचन आयुक्त डा जानकी तुलाधर सहितका आयोगका पदाधिकारी, गृह सचिव रामेश्वर दंगाल, प्रमुख तथ्याङ्क अधिकृत मधुसूदन बुर्लाकोटी बीच छलफल भएको निर्वाचन आयोगका प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जान्छ। रामकुमारी झाँक्री। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले गत भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा जाने बताएकी छन्। उनले तर यी घटनाका लागि पूर्व प्रमलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु भएको बताएका छन्। भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीमा जान्छ, त्यसैले त उहाँले भदौ 24 मा राजीनामा दिनुभएको हो। तर यी घटनाका लागि पूर्व प्रमलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु जस्तै हो। संसद जस्तो संवेदनशील स्थानमा अप्रत्याशित ढंगले उत्पन्न जोखिमको अवस्थालाई भिडलाई नियन्त्रण गर्न सुरक्षामा तैनात सुरक्षाकर्मीले गोली चलाउँदा पुगेको क्षतिलाई लिएर तत्कालीन प्रमलाई हत्याको अभियोग लगाउने र मुद्दा चलाउने हो भने राज्यको वैधानिकता र कोएर्सिभ पावर कहाँ पुग्छ, उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्।
अझै पनि यस्ता आन्दोलन हुन सक्ने, अप्रिय घटना हुन सक्ने र त्यस्तो अवस्था निर्माण भयो भने अहिलेका प्रधानमन्त्री गृहमन्त्री हत्या अभियोगका लागि तयार छन् भन्दै उनले प्रश्न गरेका छन्। उनले थप लेखेका छन्, फौजदारी अपराधको दायराभित्र यो पर्छ र अब त के यो सरकार जस्तै कानुन पनि तत्काल आवश्यकताको सिद्धान्तकै नाममा मनपरी व्याख्या हुने अभ्यास गर्न खोजेको हो? पूर्व प्रमलाई हत्याको अभियोग लगाउने रोमाञ्चकारी कुराले एकैछिन रमझम देला, तर यस्ता कथाले नेपालको राज्य प्रणाली उठ्ने नसक्ने गरी थला पर्नेछ। राज्य संयन्त्रको शक्ति, वैधता र विश्वसनीयता तीव्र गतिमा ओह्रालो लाग्नेछ। यस्तो बेला पार्टीभित्रका र बाहिरका सबै मान्छेहरूले यतातर्फ सोच्नुपर्छ कि पर्दैन? सामाजिक सञ्जालमा लेख्दै रामकुमारी झाँक्रीले यस्तो कुरा बताएकी हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्षौंदेखि अप्ठ्यारो र पेचिलो बनेको न्यायको बाटोमा अहिले फेरि विवाद र अस्थिरताको छाया देखिएको छ। माओवादी र सरकारबीच 2006मा भएको शान्ति सम्झौता अनुसार बेपत्ता व्यक्तिहरूको खोजी र मेलमिलाप आयोगले न्याय दिन नसकेको अवस्थामा जेनजी प्रतिनिधिसँग भएको नयाँ सम्झौताले विगतकै गल्ती दोहोऱ्याउने खतरा देखिएको भन्दै आलोचना र चिन्ता सुरु भएको छ। 3 महिना अघि गठन भएको अन्तरिम सरकार बुधबार साँझ जेनजी प्रतिनिधिसँग 10 बुँदे सहमति गर्दै हालसम्मको सबैभन्दा विवादास्पद राजनीतिक मोडमा प्रवेश गरेको छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका तर्फबाट जेनजी आन्दोलनका शहीद पिता भोज विक्रम थापाबीच हस्ताक्षर भएको यस सहमतिले गत भदौ 23 र 24 गते भएको प्रदर्शनलाई औपचारिक रूपमा जनआन्दोलनको मान्यता दिएको छ। तर सहमति हुने बित्तिकै जेनजी समूहभित्रै विभाजन, राजनीतिक दलहरूको असन्तुष्ट र न्यायिक प्रक्रियामा हस्तक्षेप हुने खतरा गम्भीर रूपले अगाडि बढेको छ। बुद्धिजीवीहरूले भाद्र 24 गतेको विध्वंसलाई पनि जनआन्दोलनको मान्यता दिँदा गलत नजिर स्थापित हुने बताइरहेका छन्। सहमति हस्ताक्षर कार्यक्रममा अधिकांश जेनजी समूहका प्रतिनिधि उपस्थित भए पनि एकमत भने देखिएको छैन। जेनजी मुभमेन्ट नेपालले सहमति पत्रप्रति तीव्र असन्तुष्ट व्यक्त गरेको छ। सहसंयोजक अजय सोडारीले त प्रधानमन्त्रीकै अगाडि दस्तावेज च्याथेर विरोध दर्ज गरेका छन्। सरकारसँग हुने वार्तामा नआएको मिराज ढुङ्गाना समूहले विज्ञप्ति नै जारी गर्दै सहमतिलाई पूर्ण अस्वीकार गरिसकेको छ। ढुङ्गाना समूह चुनावी प्रक्रियाकै विपक्षमा उभिएको छ र सर्वपक्षीय सरकार तथा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग राख्दै आइरहेको छ। सबैको आज आवाज सुनेर समग्र जेनजी जनआन्दोलनका मूल मुद्दा समेटेर देशको स्थिरता र न्यायसंगत मूल्याङ्कन सुनिश्चित हुने गरी मात्रै कुनै पनि सम्झौता अगाडि बढाउनु पर्ने असन्तुष्ट पक्षले माग गरेको छ। 19 वर्ष अघि भएको तत्कालीन माओवादी र सरकार बीचको शान्ति सम्झौता अनुसार बेपत्ता खोजी र मेलमिलाप प्रक्रियालाई राज्यले अहिलेसम्म पनि पूर्णता दिन सकिरहेको छैन, जसले गर्दा शान्ति प्रक्रिया अझै अपूर्ण छ। यही पृष्ठभूमिमा जेनजी आन्दोलनसँग भएको 10 बुँदे सहमतिले न्याय प्रक्रियामा राजनीतिक वर्गीकरण गर्ने र अपराधलाई राजनीतिक सुरक्षा दिने वातावरण तयार गरेको भन्दै कानुनी विशेषज्ञ र पीडित परिवारहरू चिन्तित बनेका छन्। अर्कोतर्फ अन्तरिम सरकार प्रमुखका रूपमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूसँग पर्याप्त छलफल नगरी सहमति पत्र तयार पार्न आफ्नै प्रशासनलाई निर्देशन दिएपछि सहमति प्रक्रियाको वैधानिकता र समावेशितामाथि प्रश्न चिन्ह खडा भएको छ। विश्लेषकहरूका अनुसार कार्कीको प्राथमिकता जेनजी माग समाधान भन्दा पनि चुनाव सम्पन्न गर्ने सत्ता अर्को सरकारलाई हस्तान्तरण गर्नु हो। निर्वाचनका लागि सरकारले तीव्र तयारी पनि गरिरहेको छ भने सरकार सत्ता हस्तान्तरण गर्न पनि आतुर देखिएको छ। तर दलहरूबाट परामर्श बिना गरिएको सम्झौताले दीर्घकालीन रूपमा स्थिरता भन्दा अस्थिरता थप्ने खतरा बोकेको छ। राजनीतिक दल र जेनजी आन्दोलनबीच निरन्तर संवाद र द्वन्द्वको नयाँ चक्र सुरु हुने संकेत पनि देखिन थालेका छन्। विशेष गरी दल नेतृत्वको कार्यकाल सीमा, प्राइमरी निर्वाचन अनिवार्य र नोटा समावेशले दलहरूको आन्तरिक संरचना र स्वार्थमा ठूलो चुनौती खडा गर्ने भएकाले दल र जेनजीबीच नयाँ टक्राव सुरु हुने अनुमान गरिएको छ। सहमतिको प्रावधानहरू गम्भीर भ्रष्टाचार नियन्त्रण तथा राज्य सुधारका एजेन्डामा केन्द्रित भए पनि कार्यान्वयनको सम्भावनाप्रति सबै पक्ष सशंकित देखिएका छन्। जेनजी आन्दोलनले हाहा र हुहुको संज्ञा दिँदै तीव्र आलोचना गर्दै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सम्झौतालाई कलाविहीन भद्दा नाटक भन्दै सम्झौतालाई स्वीकार हुन नसक्ने बताइसकेका छन्। आगामी निर्वाचनपछि सत्ता हस्तान्तरण भए पनि सहमतिको स्वामित्व कसले लिने, कसले कार्यान्वयन